Okay, good morning students. आज चाहिँ हामी ग्रेड 12 म्याथमेटिक्सको बेसिक म्याथमेटिक्सको एक्सर्साइज 14.4 को क्वेसन नम्बर 9 मा रहेको इन्टिग्रेसन, जुन क्वेसन चाहिँ धेरै विद्यार्थीहरूलाई अप्ठ्यारो लाग्ने गर्छ, सो त्यो क्वेसन हामी सल्भ गर्छौँ। र क्वेसन चाहिँ हाम्रो यस्तो छ, क्वेसन नम्बर 9 मा यस्तो भनेको छ, इन्टिग्रेट अनि integration x square minus 1 divide by x power 4 plus x square plus 1 dx। यसलाई चाहिँ हामीले के गर्नु छ, इन्टिग्रेट गर्नु छ। सो यसको इन्टिग्रेट फाइन्ड गर्नु छ। अब यसलाई सल्भ गर्नु पर्यो भने हामीले यसको सल्युसन लेख्नु पर्यो भने कसरी लेख्ने भन्ने कुरा हेरौँ। ल, सो सुरुमा चाहिँ के गर्ने भनेपछि जुन क्वेसन छ त्यो इन्टिग्रेसनलाई हामी I suppose गर्ने, let I equals to x square minus 1 dx divide by के छ हाम्रो x power 4 plus x square plus 1। ल, सो यो हाम्रो क्वेसन भयो। अब यसलाई हामी के गर्छौँ भनेपछि सबैलाई एक्स स्क्वायरले डिभाइड गर्छौँ है। तल पनि एक्स स्क्वायरले डिभाइड गर्छौँ, माथि पनि एक्स स्क्वायरले डिभाइड गर्छौँ, किनभने दुइटै टर्मलाई हैन, न्युमरेटर र डिनोमिनेटर दुइटैले सेम टर्मले डिभाइड गर्न सकिन्छ, पाउँछ। सो डिभाइड गर्दाखेरि एक्स स्क्वायरलाई पनि एक्स स्क्वायरले डिभाइड गर्दा हाम्रो कति आउँछ, यहाँ आउँछ 1 माइनस 1 बाई पनि के गर्ने त एक्स स्क्वायरले डिभाइड गर्ने, सबैले एक्स स्क्वायरले डिभाइड गर्ने है। अपन एक्स पावर 4 लाई पनि एक्स स्क्वायरले डिभाइड गर्ने, एक्स स्क्वायर बाँकी रहन्छ, प्लस एक्स स्क्वायरलाई पनि एक्स स्क्वायरले डिभाइड गर्ने, काटिन्छ 1 बच्छ, प्लस 1 लाई पनि के गर्ने त एक्स स्क्वायरले डिभाइड गर्ने। ल, यस्तो किसिमको आयो। अनि त्यसपछि x sorry 1 minus 1 minus 1 by x square dx divide by ल एक्स स्क्वायर प्लस यो दुईटालाई एउटा ठाउँमा राख्छु म, एक्स एक्स इन्भल्भ भएको टर्मलाई x square plus 1 by x square plus 1 हो, ठिक छ। ल, so equal to integration of 1 minus 1 by x square dx divide by ल यसलाई फर्मुलामा खोलौँ हामी a square plus b square है। A square plus b square को फर्मुला हामीलाई थाहा छ, के छ, a square plus b square को फर्मुला हुन्छ a plus b whole square minus 2ab, यसरी लेख्न सकिन्छ a square plus b square को फर्मुला है। त्यस कारणले गर्दाखेरि हामी x square, x भनेको a हो अनि b square भनेको 1 बाई x भनेको b हो है। त्यसैले a square plus b square को ठाउँमा राख्न सक्छौँ a plus b, a भनेको x plus b भनेको 1 by x, a plus b को होल स्क्वायर माइनस 2 अनि a भनेको x अनि b भनेको कति त 1 बाई x है। यो x का whole square plus 1 by x का होल स्क्वायर भनेर a square plus b square को फर्मेटमा छ। सो लास्टमा प्लस 1 लेखिराख्ने। ल, अनि त्यसपछि हाम्रो यहाँ कति बच्यो 1 माइनस 1 बाई x square अनि dx छँदैछ डिभाइड बाई यहाँ कति बच्यो x plus 1 by x का होल स्क्वायर, यहाँ पनि यो x ले x काट्यो, माइनस 2 प्लस 1 बच्यो, माइनस 2 प्लस 1 कति हुन्छ। सो अब हामी पुट गर्ने है, के गर्ने, पुट गर्ने, put x plus 1 by x equal to कुनै एउटा ल t put गरे है मैले। सो then अब किन पुट गर्ने, कसरी थाहा पाउने भन्ने कुरा यहाँ चाहिँ एउटा ट्रिक छ है। जस्तै हामीले तलतिर भएको, रुटभित्र भएको अथवा चाहिँ हाम्रो ब्राकेटभित्र भएको कुनै चिजलाई पुट गर्दाखेरि यदि त्यसको डेरिभेटिभ ठ्याक्कै माथि देखिन्छ भने जहिल्यै पनि पुट गरेरै गर्नुपर्छ है। जस्तै कि हामीले किन पुट गर्ने, किनभने x plus 1 by x को डेरिभेटिभ हामीले निकाल्यो भने ठ्याक्कै यही आउँछ है, ठ्याक्कै यही आउँछ। जस्तै कि अब सो x को डेरिभेटिभ 1 हुन्छ है, त्यसै गरी 1 बाई x को डेरिभेटिभ कति हुन्छ भन्यो भने यहाँ हेर है, d by dx of 1 by x, 1 by x भनेको खास के हो, 1 x power minus 1 हो। 1 बाई x लाई हामी के भनेर लेख्न सक्छौँ, x power minus 1, किनभने x माथि गयो भने x का पावर माइनस 1 हुन्छ। अनि डेरिभेटिभको पावरले भन्छ n, n भनेको माइनस 1 इन्टु x का पावर n minus 1, जे छ त्यही माइनस 1 छँदै थियो है, n छँदै थियो अनि माइनस 1 गर्ने, अनि माइनस 1 इन्टु x का पावर माइनस 2 हो, अनि माइनस 1 अनि x का पावर माइनस 2 लाई तिमीले डिभाइडमा ल्यायो भने x का पावर के हाल्छ, प्लस 2 हाल्छ हो। त्यसैले x को डेरिभेटिभ 1 भयो, 1 बाई x को डेरिभेटिभ के हुने रहेछ, माइनस 1 बाई एक्स स्क्वायर हुने रहेछ। योसँग के गर्ने? डिएक्स जोड्ने, इक्वल टु के यो साइडमा डिटी है। ल, सो यसको meaning 1 minus 1 by x square dx, 1 minus 1 by x square dx भनेको के रहेछ? डिटी रहेछ है। ल, then अब के भइहाल्छ? I equals to integration of यो पुरै भनेको रहेछ डिटी है, अपन अनि x plus 1 by x भनेको हामीले के पुट गर्यौँ? टी है। यसलाई हामीले टी पुट गर्यौँ, टी स्क्वायर माइनस 1 है। 1 भनेको पनि 1 को स्क्वायर लेख्न सकिन्छ है। सो अब यो भनेको त यो फर्मेट लियो, स्ट्यान्डर्ड इन्टिग्रलको फर्मेट आयो यसरी dx divide by x square minus a स्क्वायरको format आयो है। एक्स स्क्वायर माइनस ए स्क्वायरको फर्मेट आयो है। ल, सो यसको इन्टिग्रेसनको फर्मुला के हो भन पहिला है, के हो भन त? Dx by x square minus a स्क्वायरको भन ल, छिटो भन, छिटो भन है।
1 by 2
1 by 2a log x minus a by x plus a plus c है।
log x minus
ठिक छ, यो लेखाइसकेको छ तिमीहरूलाई। सो यहाँ पनि त्यही हुने हो, 1 बाई 2 अनि ए को ठाउँमा कति छ? 1 छ हैन, 1 को स्क्वायर हो नि त, x square minus a square है, ए को ठाउँमा 1 छ। अनि लग एक्स, एक्स भनेको के छ? T minus 1 upon t plus 1, x minus a upon x plus a हैन, plus c equals to 1 by 2 अनि त्यसपछि लग अनि टी को ठाउँमा भ्यालु राखिदिनु पर्यो, कति छ? X plus 1 by x minus 1 divide by x plus x plus 1 by x अनि प्लस 1 ल, सो प्लस सी। सो यही एन्सर हो हैन, तिमीहरूले यही चाहिँ छोड्दा पनि केही फरक पर्दैन, मार्क्स काटिने चान्स हुँदैन। अब यसलाई चाहिँ तिमीले सिम्प्लिफाई गर्नै पर्यो है, बुककै आन्सरसँग म्याच गराउनु पर्यो भने के गर्ने त? यो एक्स को मुनि केही छैन भने 1 हुन्छ, 1 को मुनि केही छैन भने 1 हुन्छ, एक्स को मुनि केही छैन भने 1 हुन्छ, 1 को मुनि केही छैन भने 1 हुन्छ हैन। अब एक्स एलसिएम लियो भने एक्स ले यहाँ मल्टिप्लाई गर्छ, कति हुन्छ? एक्स स्क्वायर प्लस अनि यहाँ 1 को मुनि एक्स छँदैछ, 1 भयो हैन, अनि माइनस एक्स ले यहाँ पनि मल्टिप्लाई गर्छ, whole upon x, whole upon x यहाँ पनि आउँछ, एलसिएम लिने बेला होल अपन एक्स यहाँ पनि आउँछ, त्यसैले काटिन्छ हैन। सो एक्स स्क्वायर प्लस 1 अनि त्यसपछि प्लस एक्स, ठिक छ। ल, सो प्लस सी। अब यही फाइनल आन्सर लेखे पनि हुन्छ, या फेरि तिमीहरूले एक्स को पावर अलिअलि चाहिँ हाम्रो डिसेन्डिङ अर्डरमा मिलाएर लेख्दा पनि हुन्छ। सुरुमा एक्स स्क्वायरको टर्म, त्यसपछि एक्स को टर्म, त्यसपछि कन्स्ट्यान्ट हैन, डिभाइड बाई सुरुमा एक्स स्क्वायरको टर्म, त्यसपछि एक्स को टर्म, त्यसपछि कन्स्ट्यान्ट प्लस सी। ल, so this is the final answer. यसरी सल्भ गर्ने है त। ल, ओके, thank you.